हो, म चाहेर पनि राम्रो मान्छे बन्न सकिनँ। एकदमै नराम्रो मान्छे साबित भएँ तिम्रो लागि। म त्यही छु जहाँ तिमीले मलाई छोडी गएका थियौ, अथवा यो भनौँ मैले आफूलाई जहाँ छोडेको थिएँ। तिमी कहीँ गएकी थियौ, तर म कतै गएकै थिइनँ। त्यहीँ रोकिएँ म, एकदम मौन भई। सधैँ एउटै जस्तो लाग्छ, जस्तो कि एउटा पुरानो गीत लगातार घुमी घुमी बजिरहेको छ, जहाँ म गायक होइन, मात्र धुनमा हराइरहेको एउटा साधारण व्यक्ति। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? म हुँ पासा दिनेश। त जिन्दगीमा धेरै मानिसहरूलाई यस्तो लाग्छ कि पहिला गरेका विभिन्न कुराहरूले अहिले आएर सम्झेर आफैलाई नरिसताको महसुस हुन्छ। आफूले केही गल्ती गरे कि भनेर बारम्बार आफूलाई कोस्ने गरिन्छ। हो, त्यस्तै व्यक्तिहरूको लागि आजका शब्दहरू छन्। त लागौँ अगाडि। कहीँ न कहीँ आफूले केही गल्ती गरेको महसुस गर्छु। समयमै कसैको कदर गरेको भए आज यो दिन आउँथेन होला सायद। यदि गरेको भए आज यो दिन आउँथेन कि यो अफसोस गर्ने वातावरणको सिर्जना नै हुँदैन थियो यार। धेरै सजिलो हुन्छ भन्न म ठिक छु, धेरै सजिलो हुन्छ मानिसको बीचमा हाँसोमा हाँसो मिसाउन, मजाक गर्न, काममा आफूलाई डुबाउन। तर जब रात पर्छ, अँध्यारो हुन्छ अनि फोन पनि चुपचाप हुन्छ, तब मात्र मात्र म एक्लो हुन्छु, त्यहाँ तिमी पनि हुँदैनौ। तिमीलाई याद छ ती रातहरू? बिना केही कारण हामी घन्टौँ कुरा गरेर बिताउँथ्यौँ। तिमी धेरै त बोल्दैन थियौ, तर तिम्रो ओठले बोल्न नसकेका शब्दहरू आँखाले इसारा गरेर सुनाउने गर्थ्यौ। मैले तिमी नबोले पनि सब कुरा सुन्थे। ती पल मैले आज नराम्रोसित गुमाएको छु, त्यो साथ गुमाएको छु मैले। तर बदलामा केही पाइनँ, मात्र एक्लोपन अनि पछुतोपन। हो, मैले धोका दिएँ तिमीलाई। हो, म यो दोष अरू कसैलाई दिँदैन, केवल म नै हो दोषी। सायद त्यति बेला मलाई महसुस भएन, तर आज स्वीकारिरहेको छु, दोषी म नै हो। मैले त्यो कुरा गरेँ जुन सायद गर्न हुन्थेन होला। मैले ती अरू व्यक्तिसँग बिना चित्ती कुरा गरेँ जोसँग मलाई केही लिनु दिनु नै थिएन यार। बस मलाई अलि फरक फरक देखाउन मन लाग्थ्यो। सायद म देखाउन चाहन्थेँ कि म अरूभन्दा फरक छु। यो देखाउन चाहन्थेँ कि मलाई पनि धेरैले मन पराउँछन्। तर तिमीले त्यसको केही वास्ता गरिनौ, त्यो सब कुरालाई बेवास्ता गरी म जस्तो छु त्यस्तैमा मलाई रोजेकी थियौ। अब के गरौँ त्यो रोजाइको जो मबाट टाढा भइसकेको छ? अब के गरौँ ती प्रेम गीतको जो सुन्नको लागि यहाँ कोही छैन? तिमीलाई खै महसुस भए कि भएन, हुन्छ या हुँदैन? म कति गिरेको महसुस गर्दैछु। अनि अब लाग्छ जब सबै मबाट गुमिसकेको छ, अनि लाग्छ सायद तिमीले थाहा पाएको भए, सायद रोकिएको भए। म यस्तो कोठामा बन्द छु नि जसको हर भित्ताले मलाई जिस्काइरहेको आभास हुन्छ। म बाहिर हेर्छु, मानिस हाँसेको, रमेको, हिँडेको देख्छु, तर म मात्र सास लिइरहेको छु। लाग्छ म मेरो नभई अरू कसैको जिन्दगी बाँचिरहेको छु। तिमीलाई याद गर्छु हरपल, हर त्यो ठाउँ जहाँ हामी हुन्थ्यौँ अनि हुन सक्थ्यौँ। कहिलेकाहीँ त लाग्छ तिमी साथमा छौ, मोडिएर हेरौँ त तिमीले मलाई इसारा गर्छौ, मलाई हेरिरहेकी छौ एकहोरो केही नबोली। तर जब फर्केर हेर्छु नि तिमी हुँदैनौ। सुनसान हुन्छ त अग्लो भित्ता अनि त्यसको पछाडि खालीपन। के तिमीले मलाई कहिले याद गर्यौ? एकपल्ट याद गर्यौ कि ती पल जहाँ हामीले सँगै बिताएका थियौँ?
मलाई थाहा छ म छैन अब तिम्रो साथमा। सायद अरू कोही तिम्रो जिन्दगीमा आउनेछ। सायद उसले मैले जस्तो गल्ती गर्ने छैन बार बार। म तिम्रो लागि प्रार्थना गर्छु, हो वास्तवमै त्यस्तै हुनेछ तिम्रो लागि। तर एकचोटि एकदम हृदयदेखि म यो चाहन्छु कि बस एकचोटि मात्र तिमी सोच, सायद त्यति खराब पनि थिएन, सायद फड्किएको थियो होला, म कतै कतै मोडिएको थिएँ होला। अब जब ऐनामा हेर्छु नि, आफैसँग आफै नजर जुदाउन सक्दिनँ यार। म आफैसँग प्रश्न गर्छु, कस्तो थिइस्, कस्तो भइस् यार त? अनि जवाफमा मात्र मौनता हुन्छ। सायद त्यही मौनता नै मेरो लागि ठुलो सजाय हो। कहिलेकाहीँ लाग्छ जिन्दगी बस चलिरहेको छ आदतले, न कुनै गन्तव्य न कुनै बाटो, बस म बढिरहेछु कि कहीँ कतै नरोकिउँ। डर लाग्छ कि यो रोकिने कहीँ जिन्दगीभरको लागि नहोस्। यदि कहिले तिमीले यो सुन्यौ या यो आवाज तिम्रो दिलसम्म कतैबाट पुगे, यही बुझ्नु कि मलाई एकदमै ग्लानी छ यार। तर म तिमीसँग माफी त माग्दिनँ, किनकि मलाई थाहा छ कि तिमी मलाई कहिले माफ नगर। तर फेरि पनि म हरदिन त्यही माफीको लागि बाँच्ने गर्छु। यही नै सायद मेरो लागि सबभन्दा उत्तम सजाय हो। यस्ता धेरैलाई हुनसक्छ पहिले गरेका विभिन्न कुराहरूलाई अहिले सम्झेर त्यसको आत्मग्लानी गर्नु हो। मानिसको जीवनमा चाहेर नचाहेर त्यस्ता कुराहरू हुने गर्छन्, तर त्यसको आफूलाई महसुस हुनु नै सबैभन्दा ठुलो कुरा हो। त आजको पोडकास्ट कस्तो लाग्यो तपाईँहरूलाई अवश्य पनि लेखी पठाउनुहोला। जे लाग्छ मनमा त्यही लेख्नुहोस्। कहाँ पठाउने भन्नुहुन्छ भने तपाईँले जिमेल मार्फत मलाई मेल गर्न सक्नुहुन्छ। मेरो मेलिङ एड्रेस रहेको छ ppasadinesh@gmail.com, ppasadinesh@gmail.com। नचाहँदा नचाहँदै फेरि भन्नु मन लाग्छ, तपाईँ त आफ्नो मान्छे है। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइबको बटन थिचिदिइहाल्नुहोस्। लाइक, सेयर, कमेन्ट जे जे गर्न मन लाग्छ गर्नुहोस् आफ्नो सम्झेर। त आजको लागि यति नै। म पासा दिनेश बिदा माग्छु। नमस्कार।